दर्शकवृन्द नमो नमः। कुम्भ राशिको 2083 सालको असार महिनाको मासिक राशिफल लिएर म सदाको जस्तै आज पनि यहाँहरूमा उपस्थित भइसकेको छु। आउनुहोस् शुभारम्भ गरौँ। वित्तक्षोभम स्वतस्तो वितरति बहुसो रोग मोहादि दाता भन्छ। कुम्भ राशिलाई मनमा विभिन्न प्रकारका लोभको आगमनहरू हुन सक्छन्। मनमा धेरै लोभहरू लाग्न सक्छ। लोभेन वर्धते पापम भन्छ। लोभ र मोहको स्थिति भन्न सक्ने गर्दाखेरि पारिवारिक त्यस्तै गरी कार्यगत क्षेत्रमा मानसिक तनावको वृद्धिहरू पनि हुनसक्छ। लोभले कसैलाई पनि राम्रो गर्दैन दर्शकवृन्द। त्यस्तै गरी मङ्गलको प्रभाव हेर्दाखेरि मङ्गल तृतीय स्थानमा भएका कारणले मङ्गलले भने तपाईँलाई शुभ फल प्रदान गर्नुहुनेछ। धैर्य भौमो जनयति जयम स्वर्णभूषाम प्रमोदम भन्छ। सोचेका कार्यहरूमा बढ्नेछन् मङ्गलले। मङ्गल पनि सत्वम कुजो घिउ बचो भन्छ। सत्व साहस, तपाईँ साहसी, तपाईँको क्षमताले गर्दा साहसीपनले गर्दा कार्यहरू बन्नेछन्, सोचेका कार्यहरू बन्नेछन्। लामो समयदेखि रोकिएका कार्यहरूमा सफलता मिल्नेछ। आर्थिक पक्षहरूमा पनि धेरै लामो समयदेखि दुःख पाइरहनु भएको छ, अब सुख मिल्दै जानेछ, जसले गर्दा मनमा शान्ति र आनन्दको वातावरणहरू पैदा हुनेछन्। बुधको प्रभाव हेर्दाखेरि पञ्चमस्थ बुधले रोग र शोक प्रदान गर्न सक्ने सम्भावना देखिएको छ। विशेषतः तपाईँले सूर्यको र बुधलाई केही आराधना गर्नुभयो भने गएको महिनाभन्दा कुम्भ राशिलाई यो महिना विशेष प्रभावकारी बन्नेछ। अन्त्य साढे सातीको प्रभाव पनि सकिन लागिसकेको छ। यो वर्ष तपाईँले अन्त्य साढे साती सकिनेछ। साढे सातीको प्रभावले पनि र शनिको अवस्थाले पनि अलिकति केही कार्यहरूमा रोकावट, दुःख, कष्ट, बाधा पनि अवश्य पनि आउला। त्यो दोष निवारणार्थ तपाईँले शनिदेवको आराधना, त्यसै गरी बुधको आराधना, विष्णु सहस्रनामको पाठ, सूर्यको आराधना र आदित्य हृदय स्तोत्र पाठ अथवा त्यो सम्भव नभएको खण्डमा ओम घृणी सूर्याय नमः, ओम शनिश्चराय नमः, ओम बुम बुधाय नमः मन्त्रमा विश्वासपूर्वक हामीहरूले मन्त्रको चान्टिङ गऱ्यौँ, मन्त्रको जप गऱ्यौँ भने अवश्य पनि दुःख कष्ट बाधा टर्नेछ, महिना सुख बन्नेछ। नमस्कार।